हेलो, हाई दर्शन अनि नमस्ते। विशेष गरेर मेरो युट्युब फ्यामिलीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज पनि मैले युट्युब भिडियो लिएर आएको छु मन तामाङ 01मा। हजुरहरू कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, जहाँबाट हेरे पनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला अनि धेरैभन्दा धेरै माया दिनुहोला भन्न चाहन्छु। अनि आज चाहिँ हामी कहाँ हिँडेको भन्दाखेरि चाहिँ आज चाहिँ हामी क्याम्पिङ जाँदैछौँ। हाम्रा दिदीहरूको फ्यामिली उता नेब्रास्काबाट आउनुभएको थियो। दिदीहरू, भेनाहरू सबै फ्यामिली मिलेर चाहिँ हामी आज पाहुनाहरूलाई क्याम्पिङ लिएर जाँदैछु। हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर प्रतिक्रिया दिनुहोला भन्दै हजुरहरू पनि यो सिनहरू हेरेर, यो भ्यूहरू हेरेर इन्जोय गर्नुहोला, मनोरञ्जन गर्नुहोला भन्न चाहन्छु। भन्दै अब चाहिँ हामी अघि बढ्न चाहन्छु साथीहरू। भ्यू चाहिँ एकदम दामी छ साथीहरू। हजुरहरू पनि यो ठाउँमा क्याम्पिङ बस्नु चाहनुहुन्छ भने चाहिँ यो ठाउँमा आउनुहोला, एकखेप क्याम्पिङ बसेर हेर्नुहोला। यस्तो दामी छ, यस्तो दामी छ नि। त्यो के अरे इन्डियामा भन्थ्यो नि, के अरे इन्डियाको त्यो के पो भन्थ्यो, होइन, के पो भन्थ्यो, ए जम्मू काश्मीर। या जम्मू काश्मीर भन्दा चाहिँ कुनै कमी छैन साथीहरू। जम्मू काश्मीरको दृश्य चाहिँ एकदम दामी छ नि, त्यहाँ हेर्दा त्यस्तै छ क्या। यहाँ चाहिँ नि जम्मू काश्मीरै पुगेकै जस्तो हुने क्या मन पनि। वाउ, कस्तो दामी छ कि अरे, स्वर्गमै पुगेकै जस्तो है। मलाई चाहिँ एकदम जम्मू काश्मीर जस्तै लाग्यो साथीहरू, तर जम्मू काश्मीर होइन साथीहरू। साथीहरू कहाँबाट हो भने हजुरहरूले गेस गरेर कमेन्टमा लेख्नुहोला। अनि हजुरहरू पनि इन्जोय गर्नु, क्याम्पिङ बस्नु आउनुहोला यो ठाउँमा। क्याम्पिङ स्पटहरू पनि एकदम दामी दामी छ साथीहरू। किनभने अब समर लाग्यो नि त, त्यो भएर समरको टाइममा त प्रायः जस्तो क्याम्पिङ गइन्छ नि त। त्यही भएर हजुरहरू पनि क्याम्पिङ बस्नु चाहनुहुन्छ भने चाहिँ एकखेप चाहिँ यो ठाउँमा आएर बस्नुहोला। यस्तो दामी छ, यस्तो दामी छ नि। यहाँ चाहिँ अलि उतापट्टि चाहिँ ठुलो उयो छ, के अरे खोला। त्यो खोलामा सिपहरू छ, सबै छ, नौकाहरू छ, खेल्ने ठाउँ सबै छ। मैले त्यहाँको दृश्य चाहिँ मैले हजुरहरूलाई देखाउनु सकिनँ, त्यसको लागि I'm sorry भन्न चाहन्छु साथीहरू। कुनै दिन फेरि पनि आएर म हजुरहरूलाई देखाउने छु। तर मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि धेरैभन्दा धेरै माया दिनुहोला। यस्तै यस्तै भिडियो लिएर आउनेछु म हजुरहरूलाई मनोरञ्जन दिनुको लागि भन्दै साथीहरू, अब चाहिँ हजुरहरू पनि यो भिडियो हेरेर पुरा इन्जोय गर्नुहोला भन्दै अब चाहिँ म अघि बढेँ। अब चाहिँ म बोल्दिनँ, हजुरहरूलाई एकदम सिन देखाउने छु। यहाँ चाहिँ नि मृग बसिरहेछ, हेर्नु न बाटोमा, वा उफ्रिँदै गयो मृग। यो चाहिँ सबै यो भित्रभित्र चाहिँ घर भएको चाहिँ यो चाहिँ कुनै कुनै टाढो भिडियो चाहिँ एकदम लामो हुन्छ होला साथीहरू, तर पनि भरिसके म हजुरहरूलाई पुरै देखाउन चाहन्छु है। तर मेरो भिडियो चाहिँ एकदम फर्स्ट टु लास्टसम्म हेर्नुपर्ने हुन्छ हजुरहरूले। त्यहाँ गएर हामी के के गर्यौँ, के के पकायौँ है, तर खाएको चाहिँ पुरा भिडियो हेरेपछि मात्रै हजुरहरूले थाहा पाउनुहुन्छ। यो ठाउँमा चाहिँ हामी क्याम्पिङ बस्न आएको दुईचोटि भयो योसँग। पोहोर परार समरमा पनि आएको थियौँ हामी, यही ठाउँमा आएर क्याम्पिङ 3 दिन बसेर गएको थियौँ भने अहिले पनि हामी यही ठाउँमा आएको साथीहरू। अब हामी यहाँ पनि 2-3 दिन बसेर हामी यहाँबाट घर जान्छौँ साथीहरू। सायद म घर गएको, घर फर्केको भिडियो चाहिँ म हजुरहरूको माझमा ल्याउन सक्दिनँ होला, किनभने मेरो क्यामेराको ब्याट्री पनि एकदमै छिटो सक्छ है, क्यामेराको ब्याट्रीले थाम्दैन। त्यही भएर साथीहरू, घर फर्केको दृश्य चाहिँ म हजुरहरूको माझमा ल्याउन सक्दिनँ होला, त्यसको लागि चाहिँ I'm sorry भन्न चाहन्छु साथीहरू। भिडियो चाहिँ एकदमै लामो हुने पर्यो साथीहरू, किनभने नि भिडियो किन लामो भयो भन्दाखेरि चाहिँ ओ my God, जति भिडियो गरेँ नि त्यति नै गर्न मन लाग्ने है, जति गऱ्यो त्यति नै राम्रो ठाउँ आउने, जति गऱ्यो त्यति नै राम्रो ठाउँ आउने है। त्यो भएर भिडियो चाहिँ अलिक धेरै लामो भएको छ हजुरहरूले, तर लामो भए पनि एकदम राम्रो छ सिनहरू चाहिँ। पुरा भिडियो हेर्नुहोला मेरो युट्युबमा। मेरो युट्युब च्यानलमा चाहिँ नि कस्तो भिडियो आउँछ भने चाहिँ साथीहरू, यस्तै कहाँ कहाँ गएको, डुलेको, घुमेको, डुल्न गएको, घुम्न गएको, या सपिङमा गएको, यस्तै पार्क गएको भिडियोहरू चाहिँ मेरो युट्युब च्यानलमा बढी जस्तो आउँछ। हजुरहरूलाई त्यस्तो त्यस्तो भिडियोहरू मनपर्छ भने चाहिँ मेरो भिडियोमा जोडिनुहोला, मसँग जोडिनुहोला अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि जति पनि मेरो भिडियोमा सब्सक्राइब गरिसकेपछि चाहिँ जति पनि म भिडियो अपलोड गर्छु, नयाँ अपलोड हजुरहरूको माझमा आउनेछ। एक त मलाई यो बाटो हिँड्दाखेरि चाहिँ के याद आयो भने नि साथीहरू, जस्तै सिक्किम जाँदाखेरि हुन्छ नि यस्तो घुम्ती है, एकदम सिक्किमको बाटो जस्तै पनि लागेको है। अनि फेरि यो सिनहरू हेर्दा चाहिँ एकदम जम्मू काश्मीरमै पुगेकै जस्तो पनि भएको है मलाई चाहिँ। हजुरहरूलाई नि कस्तो लाग्छ कमेन्ट गर्नु ल। माथि माथि डाँडातिर चाहिँ हिउँ सुकेकै छैन साथीहरू। यो झन् साँझ साँझको बेलाको भिडियो कस्तो राम्रो देखेछ है।
यो धुपीको बोटलाई चाहिँ खासै यो के अरे स्नोले चाहिँ केही पनि नगर्दो रहेछ क्या साथीहरू। यो सल्लाहको रुखलाई नि हिउँले केही नगर्दो रहेछ हौ। मलाई त साथीहरू यो भ्यूहरू हेर्दा त जति हेऱ्यो त्यति नै हेर्नु मन लाग्ने, जति हेऱ्यो त्यति नै हेर्नु मन लाग्ने। यो चाहिँ हाम्रो घरबाट चाहिँ नि कति घन्टाको बाटो हो भने चाहिँ नि लगभग 4 घन्टाको बाटो हो साथीहरू। यस्तो दामी छ नि, यस्तो दामी छ। पर पर पनि घर छ है, एकान्त एकान्तमा। यो चाहिँ क्याम्पिङ बस्ने घरहरू होला साथीहरू। यो भिडियो चाहिँ मैले क्रोम क्यामेराबाट खिचेको साथीहरू, यस्तो दामी निस्किँदो रहेछ नि। एकदम क्लियर देख्दो रहेछ क्या फोनबाट भन्दा चाहिँ। अझ यहाँ माथि नि भेडा बाख्राहरू यस्तो चरेको दृश्य हुन्थ्यो भने झन् वाउ कस्तो दामी देख्थ्यो होला है साथीहरू। यो धुपीको बोटले नै कस्तो दामी देखेछ। हाम्रो गाडी चाहिँ जम्मा 5वटा गाडी छ, अघि पछि गरेर जम्मा 5 गाडी गएको हामी चाहिँ क्याम्पिङ साथीहरू। 4 घरको फ्यामिलीहरू गएको है। हेर्नु न आकाश पनि कस्तो दामी देखेको।
यो अगाडि हिँडेको गाडी पनि हाम्रै हो। दिदीहरू अगाडि हिँड्दैछ, हामी पछाडि। अनि टेन्टा गाडी चाहिँ अगाडि गइसक्यो। हेर्नु न त्यहाँ डाँडामा अझै हिउँ सुकेकै छैन साथीहरू, हिउँ सुकेको छैन होइन, हिउँ बिल्लेकै छैन या, अझै हिउँै देखिरहेछ। सल्लाहघारी मात्रै है, सल्लाहघारी मात्रै छ साथीहरू, अरू त रुखै छैन, खालि सल्लाहको रुख मात्रै छ।
हाम्रो उयो सर्दैन ठेट।
टेन्ट टाङ्नुपर्छ।
मेरो सिरानी चाहिँ लगाएर गएको म। ल बाई।
अनि उयो धुसाहरू?
मेरो धुसा अघि तपाईँले मलाई है धुसा।
कहाँ ल्यायो मैले? मेरो मात्रै ल्याएको ए मेरो त्यो धुसा अहिले म
म यो लान्छु। तपाईँले अनि यहाँ।
तैँले चाहिँ किन ल्याइन?
तपाईँ कस्तो
कुन हाम्रै टेन्टमा सुत्नु? हँ? कहाँ?
भाइ आइज, भाइ आइज। यहाँ चाहिँ हामी बिसाइरहेको छौँ साथीहरू। यहाँ चाहिँ एकछिन साथीहरूलाई वेट गरेको हो अनि बिसाएको। अब यहाँ एकछिन बिसाएर हामी फेरि अघि बढ्नेछौँ साथीहरू। यहाँ चाहिँ पर मृग देखेको छ कि, मृग जुम गर्दैछ।
ए आफू त रहेछ त।
म यहाँ छु।
के भयो?
सब्जी त
यो अनि दुधहरू नि।
दुध यहाँ छ।
को भात खाने?
सामेल खाने अरे हौ।
भुत पो हुन्छ बेलुकाको।
कहाँ राख्छ राख्छ, एक ठाउँ राख्नु छैन। अब चाहिँ साथीहरू हामी आइपुग्न आँट्यो क्याम्पिङ स्पोटमा। एकदम भोक लागेको छ साथीहरू। अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ साथीहरू। खानामा चाहिँ हामी के के बनाउँछु हजुरहरू हेर्नु होला। अब चाहिँ बल्ल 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 आइपुग्न आँट्यो साथीहरू क्याम्पिङ स्पोट। फाइनली हामी चाहिँ आइ पनि सक्यौँ साथीहरू। अब आएर यहाँनिर खानासाना बनाउनु आँटेको छौँ हामी। तर्खर हुँदैछ हाम्रो खानापिनाको। अनि यस्तो छ क्याम्पिङ स्पोट चाहिँ। कोही फिसिङ गर्नु गइरहेको छ, कोही यता खानाहरू बनाइरहेको छौँ, मासु पोलिरहेको छौँ। उतापट्टि चाहिँ खोला छ। यो चाहिँ अहिले मारेको माछा हो साथीहरू, यहाँ स्पोटमा आइवरी मारेको। यहाँ चाहिँ यस्तो माछा मात्रै पाउँछ साथीहरू। खै यो माछालाई के भन्छ, कत्ले भन्छ कि खै के भन्छ हौ, यस्तो मात्रै पर्छ यहाँ चाहिँ नि। अनि म चाहिँ यहाँ हजुरहरूलाई माछा देखाउँदैछु। अब माछा नि पकाउन आँटेको साथीहरू, खार्न आँटेको। अनि यहाँ चाहिँ पाकिसकेको छ हाम्रो बफको मासु, यता चाहिँ सुँगुरको मासु पोलेको बार्बिक्यू, अनि यता चाहिँ भात छ। Okay, bye bye.